नमस्कार नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु पर्यटन विकास तथा सञ्चार केन्द्र नेपालद्वारा सञ्चालित रेडियो लाङटाङ 90.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम लाेक विसाैने लिएर आज पनि उपस्थित भइसकेकी छु प्राविधिक मित्र कवितासँगै म सङ्गीता लामा। लोकगीत तथा दोहोरी गीतको बारेमा चर्चा परिचर्चा गर्ने प्रस्तुति हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने भाकाहरू सधैँ सधैँ गुन्जन्छन् र ती गीत सङ्गीतको चर्चा अनि परिचर्चा रहने गर्छ। स्रष्टालाई सम्मान र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्दै गरेको प्रस्तुति लाेक विसाैने तपाईँले हरेक दिन यसै समय बिहान 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुनेछ र तपाईँकै गाउँघर उकाली ओह्राली देउराली भन्ज्याङ चौतारीतिर खनखने भाकाहरूको साथमा हामी एक घन्टा अवधिभरसम्म तपाईँको माझमा रहनेछौँ अनि फरक फरक प्रस्तुतिको साथमा पनि तपाईँको माझमा आउने गरेका छौँ। सोही क्रममा चाहिँ आज सोमबारको बसाइ हो। आजको बसाइमा चाहिँ तपाईँलाई आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुनेछ, जसको लागि चाहिँ हाम्रो फोन नम्बर 9860250901, 9860250901 को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ अनि मनपर्ने गीत रोज्न सक्नुहुनेछ। तपाईँले गीत रोज्नु हुँदाखेरि चाहिँ लोकलयमा आधारित गीतहरू रोज्नुहोला अनि राम्रो गीतहरू रोज्नुहोला। अलिकति उच्छृङ्खल टाइपको गीतहरू चाहिँ नरोज्नको लागि पनि अनुरोध गर्न चाहन्छु। साथमा तपाईँले आफ्नो घर साथीसँगै इष्टमित्र वा आफ्नो प्रियजनलाई पनि सम्झना पाउनुहुनेछ। तपाईँ भने फोन गरेर आउँदै गर्नुहोला। म भने कार्यक्रमको शुभारम्भ गर्न चाहन्छु। एकदमै मिठो गीत रहेको छ, सानो कान्छा यो बोलको गीत रहेको छ। यसमा चन्द्रकुमार तामाङ र शान्तिश्री परियारको आवाजमा रहेको छ। यो गीत तपाईँलाई सुरुवातमा सुनाउँछु। यो चाहिँ ज्योति फिल्म्स प्रालीबाट बजारमा आएको हो, चन्द्रकुमार तामाङको प्रस्तुतिको रूपमा आएको हो। यो गीत सुरुवातमा तपाईँलाई सुनाउँछु। गीतपछि फेरि तपाईँसँगै कुराकानी गर्न अवश्य आउनेछौँ।
हे खस्यो मेरो बुट्टे रुमाल मर्स्याङदीको पुलमा, खस्यो मेरो बुट्टे रुमाल मर्स्याङदीको पुलमा, पहिलो भेटमै माया बस्दा परेर भुलमा, परेर भुलमा। सानो धेरै पछि भेट भयो हाम्रो, के छ खबर राम्रो कि नराम्रो? सानो धेरै पछि भेट भयो हाम्रो, के छ खबर राम्रो कि नराम्रो? के छ खबर राम्रो कि नराम्रो?
ए सपनीमा झुलो मन विपनीमा हाइछ, सपनीमा झुलो मन विपनीमा हाइछ, ढक्क पार्ने ढक्क चरो मिठो मुटु रहेछ, मिठो मुटु रहेछ। कान्छा खाँचो छैन दया र मायाको, शीतल पाउँछु बर्ती छायाको। कान्छा खाँचो छैन दया र मायाको, शीतल पाउँछु बर्ती छायाको, शीतल पाउँछु बर्ती छायाको।
हे आज किन मन मारेर कुरा गर्छौ मलाई, आज किन मन मारेर कुरा गर्छौ मलाई, तिमी भनी बसेको छु भित्री मन जलाई, भित्री मन जलाई। सानो तिम्रै माया साँचेको यो मनमा, कलेजी र मुटुको धड्कनमा। सानो तिम्रै माया साँचेको यो मनमा, कलेजी र मुटुको धड्कनमा, कलेजी र मुटुको धड्कनमा।
हे त्यसो भए भन मलाई कति माया गर्छौ, त्यसो भए भन मलाई कति माया गर्छौ, जिन्दगीभर हाम्रा छौ कि अल्पत्रमै पर्छ, अल्पत्रमै पर्छ। कान्छा भो मलाई चाहिएन माया, नक्कलेको रूप देख्दै छलकाया। कान्छा भो मलाई चाहिएन।
हजुर, सानो कान्छा यो बोलको गीत राखेका थियौँ। चन्द्रकुमार तामाङको प्रस्तुतिको रूपमा आएको हो र यसमा आवाज चन्द्रकुमार तामाङ र शान्तिश्री परियारको रहेको थियो। यो गीत तपाईँलाई सुनाइसकेकी छु। तपाईँ पनि आउन सक्नुहुनेछ। आज तपाईँलाई मनपर्ने लोकगीत रोज्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर आउन सक्नुहुनेछ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते।
हजुर दिदी नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म रसुवा कालिका कालिका रसुवाबाट अस्मी लामा हो नि दिदी।
अस्मिजी, आराम हुनुहुन्छ?
आरामै छु। अनि हजुरलाई?
के गर्दै हुनुहुन्छ आजभोलि? हामी पनि एकदमै आरामै छौँ। आजभोलि कसरी दिनहरू बिताउँदै हुनुहुन्छ?
के गरी यतिकै बस्ने, एफएम सुन्ने, त्यही हो।
यत्तिकै। हजुर, कार्यक्रममा आउनु भएको छ, आज कुन गीत रोज्न चाहनुहुन्छ?
त्यो के भन्छ नि, बिआर समीर घलानको गीत बजाइदिनु न।
बिआर समीर घलानको गीतको बोल भनिदिनु भए त चाहिँ आभारी हुन्थ्यौँ हामी।
त्यो के भन्छ, मरेपछि पो छुट्टिनु पर्थ्यो, जिउँदैमा छुट्यो माया के भन्छ नि एउटा गीत।
हुन्छ, तपाईँले रोज्नु भएको यो गीत हामी पाएसम्म अवश्य नै बजाउनेछौँ। अस्मिजी, यो गीत मार्फत कसलाई सम्झन चाहनुहुन्छ?
स्पेसली त तपाईँकै लागि,
धन्यवाद।
अनि टेलिभिजनमा रहनुहुने कविता दिदीको लागि पनि,
हजुर, अनि
अनि मेरो साथीहरू भन्नुपर्दाखेरि चाहिँ मेरो मम्मीको लागि, बाबाको लागि, भाइको लागि, बहिनीको लागि, अनि भाउजूहरू, सरू भाउजू, नबिना भाउजूको लागि, अनि बहिनी मनिषाको लागि पनि मिठो सम्झना भन्छु। अनि त्यसै गरी साथीहरू हुनुहुन्छ, धादिङको साथीहरू, कृति तामाङलाई पनि मिठो सम्झना, अनि खुसी लामालाई पनि मिठो सम्झना, अस्मिता मगरलाई पनि मिठो सम्झना भन्छु। अनि नुवाकोटमा रहनुहुने साथी एकमन लामालाई पनि मिठो सम्झना, रश्मि लामा, सम्झना लामा, मिना लामा, यहाँहरू तिनैजनाको लागि पनि मिठो सम्झना भन्छु। र जिलिङमा रहनुहुने साथी समिता लामालाई पनि मिठो सम्झना भन्छु। अनि अन्तिममा मलाई अस्मी लामा भनेर चिन्ने नचिन्ने अनि रेडियो लङटङ सुनेर बस्नुहुने सम्पूर्णको लागि मिठो सम्झना। अब बज्ने गीत सुन्नुहोला भन्दै छुट्टिन्छ है दिदी। नमस्ते, बाई बाई।
नमस्ते, बाई। साथी आउनुभएको हो अस्मी लामा, कालिका स्थान रसुवाबाट आउनुभएको हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ। र आज तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ प्रत्यक्ष रूपमा र तपाईँको रोजाइका गीतहरू पनि सुन्नेछौँ अनि साथीहरूलाई सुनाउनेछौँ। अर्को साथी फोन लाइनमा हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते।
हेलो सिस्टर, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
गेर्कुबाट एकमान लामा।
एकमानजी, आराम हुनुहुन्छ?
एकदम आराम छु भन्नु पर्यो दिदी। अनि हजुरको के छ भन्नुहोस् न।
हाम्रो त एकदमै राम्रो छ भन्नुपर्छ आजभोलि त होइन, घाम लागेको छ अनि घाम तात्न पाएको छ। तपाईँहरूसँग यति मिठो मिठो कुराकानी गर्न पाएका छौँ, योभन्दा राम्रो के होला होइन?
लामो समयपछि है दिदी हजुरसँग एकदम कुरा गरिरहेको छु। अरू त एकदम ठिकठाक होला नि है दिदीको?
अरू त सबै ठिक छ। कता हराउनु भएको थियो यति लामो समयसम्म?
त्यस्तो हराएको त होइन दिदी, अब हजुरहरूकै साथमा छु नि म। अब अब हामीले चाहिँ सुनिरहेको हुन्छु, अब हजुरहरूले चाहिँ थाहा नभएको हो क्या दिदी।
हो र? थाहा दिन पर्यो नि त।
हजुर हो नि।
एकमानजी,
अनि हजुर दिदी खाना खानुभयो?
खाना बाँकी नै छ, हजुरको भयो?
मेरो पनि भइसक्यो, खाना खाएर यसो घाम तापेर हजुरहरूको प्रोग्राम यसो सुनेर बसिरहेको।
ए, दिउँसोतिर कता जानुहुन्छ?
दिउँसोतिर त अब यस्तै अब काम त खासै छैन दिदी, घरतिरै भन्नु पर्यो।
खेतीबारीतिर अहिले मकै लगाउने बेला त भएको छैन है?
हाम्रोतिर सुरु नै भएको छैन, काम केही सुरु भएको छैन दिदी यता गेटकोतिर त।
ए ल ठिक छ। अहिले चाहिँ कार्यक्रममा आउनु भएको छ, साथीले गीत त रोजिसक्नुभयो, कसलाई सम्झन चाहनुहुन्छ?
स्पेसली हजुरको लागि,
धन्यवाद।
त्यसै गरी रेडियो लाङटाङमा कार्यरत रहनुहुने सम्पूर्ण दिदीहरूको लागि,
हजुर
अघि भर्खर गीत रोजेर जानुहुने साथी अस्मिले रोज्नु भयो नि दिदीले, अस्मी लामालाई पनि मिठो सम्झना भन्न चाहन्छु।
हजुर हो।
त्यसै गरी नबिना दिदीको लागि, मिलिना भान्जीको लागि, अनि साथीहरू धनबहादुर दाईको लागि, जनक लामा, मुस्कान लामा, सागर भट्ट, सागर लामा, अनि सविता थपलियाको लागि, सुनिता ढुङ्गाना, अस्मी लामा, अनि त्यसै गरी बेलकोट गढीमा हुने मिना लामालाई पनि सम्झिरहेको छु, क्रिस्टिना अधिकारी, साथीहरू धेरै हुनुहुन्छ मेरो नाम र भोइससँग परिचित हुनुहुने सम्पूर्ण साथीहरूको लागि र रेडियो लाङटाङ ट्युन गरेर सुन्नुहुने सम्पूर्ण साथीहरूलाई भन्दै छुट्टै दिदी, बाबाई।
नमस्ते बाई। साथी आउनुभएको हो गेर्खुबाट एकमन लामा, उहाँले पनि अस्मिजीले रोज्नु भएको गीतलाई सहमति जनाएर छुटिसक्नु भएको छ। अब पालो भएको छ साथीहरूको गीत रोजाइमा पार्नुभएको गीत सुन्ने। गीतपछि हामी पुनः उपस्थित हुन्छौँ, तपाईँ पनि फोन गर्दै गर्नुहोला।
जब तिमीले मलाई हेर्यौ नि लुकी, मन रहेन पड्यो ढुकढुकी। जब तिमीले मलाई हेर्यौ नि लुकी, मन रहेन पड्यो ढुकढुकी। के गर्यौ मलाई तिम्रो त्यो पैसाले, रातमा निद्रा आउँदैन, दिनमा भोक लाउँदैन। तिमीलाई देखेर मन भयो चञ्चले, तिमीलाई देखेर मन भयो चञ्चले, औ तिमीलाई देखेर मन भयो चञ्चले।
भए म तिमीलाई देखेर हिँड्दैछु तिम्रो नाम दिलमा लेखेर। भए म तिमीलाई देखेर हिँड्दैछु तिम्रो नाम दिलमा लेखेर। के गर्यो लौ मलाई तिम्रो पैसाले, रातमा निन्द्रा आउँदैन, दिनमा भोक लाउँदैन। तिमीलाई देखेर मन भयो चञ्चले, तिमीलाई देखेर मन भयो चञ्चले, तिमीलाई देखेर मन भयो चञ्चले।
हजुर, कार्यक्रममा राख्यौँ हामीले निकै नै रमाइलो लोकगीत, तर अस्मी लामाजीले रोज्नु भएको गीत हामीले बजाउन सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। हामी सकभर कार्यक्रमको अन्तिमसम्म पायो भने तपाईँले रोज्नु भएको गीत अवश्य नै बजाउनेछौँ पनि भन्न चाहन्छु। र तपाईँ पनि आउन सक्नुहुनेछ हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर। यति बेला कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते।
नमस्कार दिदी, नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
दिदी।
सीताजी, आराम हुनुहुन्छ?
आराम दिदी, घाम तापेर बसिला। तपाईँहरूको?
हाम्रो पनि एकदमै ठिकठाक छौँ, आरामै छौँ भन्नुपर्छ। आज कुन गीत रोज्नुहुन्छ सीताजी?
त्यो बत्री पङ्गेनीको फोटो खिचाल्यो भन्ने छ नि दिदी।
फोटो फिर्ता ल्याऊ?
हजुर हजुर।
अह, पक्कै पनि हाम्रो प्राविधिक मित्रले सुनिसक्नु भएको छ, बद्री पङ्गेनीको फोटो फिर्ता ल्याऊ भन्ने गीत रोज्नु भएको छ। अब यो गीत मार्फत कसलाई सम्झन चाहनुहुन्छ?
त्यो गीत भन्दाखेरि खास तपाईँको लागि को हुनुहुन्छ?
कविता दिदी हुनुहुन्छ प्रविधिमा।
कविता दिदीको लागि अनि भवानी दिदीको लागि, सबै सबैलाई अनि एफएम सुनिराख्दा सबै सबैलाई भन्न चाहन्छु। नमस्ते।
नमस्ते। साथी आउनु भएको हो कपिलासबाट सीता श्रेष्ठ। उहाँले गीत रोजेर छुटिसक्नु भएको छ। यही गीतलाई सहमति जनाउनको लागि तपाईँ आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर आउन सक्नुहुनेछ। कतिपय साथीहरूलाई नम्बर टिप्न अलिक गाह्रो भएको हुनसक्छ, त्यही भएर मैले बारम्बार नम्बर पनि भनिरहेकी छु। 9860250901 को बाटो भएर आउन सक्नुहुनेछ। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते।
हेलो दिदी, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म ककनीबाट शान्ति स्याङजान।
कुन ठाउँमा हुनुहुन्छ? एकदम हल्लामा हुनुहुन्छ त।
म जनता जाँदैछु भनेर दादाको यता बसमा छु त्यही भएर।
ए, बाटैमा हुनुहुन्छ?
हजुर, यता कतुलारी भन्दा तल पनि आइसक्यो, अब छ निस्किएर अनि फेरि उता
ए, अनि शान्तिजी, तपाईँले गाडीमा हुँदा पनि रेडियो सुनिराख्नु भएको छ?
हजुर। साथीहरू गीत गाएर एकदम रमाइलो गरिरहेको छ। अनि यसो प्रोग्राम आएको पुगेको छैन रहेछ भनेर इयरफोन लगाएर सुनेको आइरहेको रहेछ, त्यसकै लागि फोन पनि
ए ल, खुसी लाग्यो। तपाईँ एकदमै हल्लामा पनि हुनुहुन्छ। साथीले गीत त रोजिसक्नुभयो, तपाईँले साथीहरूलाई सम्झन सक्नुहुन्छ है।
यसो सर हजुरको लागि।
धन्यवाद।
अनि त्यतिसम्म को हुनुहुन्छ दिदी?
कविता दिदी हुनुहुन्छ।
कविता दिदीलाई पनि अब सुनेर इन्जोय लिनु होला भन्न चाहन्छु। अनि भर्खरै आउनुहुने एकनाथ भाइलाई पनि मिठो सम्झना अब सुनेर इन्जोय लिनु होला भन्न चाहन्छु। अनि सुहा लामाको लागि, संसार लामाको लागि, विमला लामाको लागि, मदन सीमाको लागि, दिपु खनालको लागि, सुनिता खनालको लागि, प्रम्त लागि, प्रकृतिको लागि, अनि मसँगै धेरै साथीहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई यात्रा सफल होस् भन्न चाहन्छु। अनि अब सुनेर इन्जोय लिनु होला, जो जो हामी लाख एक दिन गर्दा सुनेर हुन्छ, उहाँ सम्पूर्णलाई भन्दै बाई।
नमस्ते, बाई। शान्ति स्याङतन आउनु भएको हो ककनीको साथी। अहिले चाहिँ उहाँ जनता जाँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ। दिदी इयरफोन लगाएर सुन्दै थिएँ भन्दै हुनुहुन्थ्यो। रेडियो प्रेमी साथी भएपछि जहाँ जानु भए पनि कार्यक्रमलाई त असाध्यै माया गर्नुहुन्छ, पक्कै पनि उदाहरण पनि हुनुहुन्छ हाम्रो शान्तिजी होइन। तपाईँले पनि कार्यक्रमलाई यति नै माया गर्नुहुन्छ भन्ने आशा राख्दै अब भने साथीले रोज्नु भएको गीत सुनाउँछौँ। गीतपछि हामी पुनः उपस्थित हुने नै छौँ।
कता गयौ हितैकी सङ्गिनी, हितैकी सङ्गिनी, एक्लै भयो यो बद्री पङ्गेनी, फोटो फिर्ता ल्याऊ, फैलायो पिरती केही न केही खोज्यौ। हितैकी सङ्गिनी, हितैकी सङ्गिनी, एक्लै भयो यो बद्री पङ्गेनी, फोटो फिर्ता ल्याऊ, फैलायो पिरती केही न केही खोज्यौ, फैलायो पिरती केही न केही खोज्यौ।
जुन केटीलाई देखे नि रङ्गिनी, देखे नि रङ्गिनी, रङ्गिनीले पाउँदैनौ सङ्गिनी, फोटो फिर्ता ल्याऊ, देखाइलाई यो बिरती किन के खोज्यौ। देखे नि रङ्गिनी, देखे नि रङ्गिनी, रङ्गिनीले पाउँदैनौ सङ्गिनी, फोटो फिर्ता ल्याऊ, देखाइलाई यो बिरती किन के खोज्यौ।
सम्झिने त पाएकै थिएँ, पाएकै थिएँ, तिम्रै पछि लागेर बिग्रिए फोटो फिर्ता ल्याऊ, व्यर्थैलाई यो पिरती केही न केही खोज्यौ। पाएकै थिएँ, पाएकै थिएँ, तिम्रै पछि लागेर बिग्रिए फोटो फिर्ता ल्याऊ, व्यर्थैलाई यो पिरती केही न केही खोज्यौ, व्यर्थैलाई यो पिरती केही न केही खोज्यौ।
तिमीले जित्यौ मैले त हारे, मैले त हारे, भन मैले तिम्रो के बिगारे, फोटो फिर्ता ल्याऊ, व्यर्थैलाई यो पिरती किन के खोज्यौ। मैले त हारे, मैले त हारे, भन मैले तिम्रो के बिगारे, फोटो फिर्ता ल्याऊ, व्यर्थैलाई यो पिरती किन के खोज्यौ।
हजुर, कार्यक्रममा राख्यौँ साथीहरूको रोजाइमा पर्न सफल भएका यतिखेर राखिसकेका छौँ। तपाईँ पनि आफूलाई मनपर्ने गीत रोज्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर आउन सक्नुहुनेछ। यति बेला फोन लाइनमा कोही साथी हुनुहुन्छ, म साथीलाई स्वागत गर्छु। नमस्ते,
नमस्ते हजुर,
कहाँबाट को बोल्नुभयो?
कोलोनीबाट बल्ल भण्डारी।
बलरामजी, आराम हुनुहुन्छ?
आरामै हजुर,
अनि के गर्दै हुनुहुन्छ?
बसी बस यसो आज लास्ट महोत्सव छ, हेर्नु जाउँ भने अब के हेर्ने,
ए जानुहुन्छ, रमाइलो भइरहेको होला नि है?
रमाइलो हुन्छ। अनि त्यसो हजुरले खानुभयो हजुर?
बाँकी नै छ भन्नुपर्छ। अनि सपिङहरू चाहिँ कतिको गर्नुभयो नि नुवाकोट महोत्सवमा?
सपिङ त गरेन हजुर,
किन
त्यत्तिकै।
त्यति धेरै?
हजुरले गर्नुभयो, हजुर आउनुभयो?
म त आइसकेँ नि त, अस्ति नै आएको थिएँ, हजुरसँग भेट भएन।
नम्बर थिएन के।
ल ठिकै छ, हामीले त टन्न सपिङ गरेर आयौँ, तपाईँले पनि सपिङ गर्नु होला है।
अनि हजुरको अब कहिले आउनुहुन्छ?
अब केही समय पछाडि हुन्छ होला, अहिले तत्कालै त हामी आउँदैनौँ, पछि।
हाम्रो यो अहिले हस्पिटल बन्दैछ यो कोलोनी ठुलो होइन,
हजुर हजुर।
त्यहाँ आउनु बलराम भण्डारीको घर कुन भन्दा सबैले देखाइदिइहाल्छ।
ए हस्, हुन्छ बलरामजी, अब आउँदाखेरि चाहिँ सोध्दै आउँछौँ है।
हस्।
कुन गीत रोज्नुहुन्छ आज?
रसुवा घुम्न जाने भने तपाईँहरूको एकानमा आउँछ नि, त्यही सुनाइदिनु होला।
हजुर हजुर, हुन्छ। यो गीत मार्फत कसलाई सम्झिनुहुन्छ?
अनि
हजुर।
हजुरलाई फर्स्ट, अनि लामटाङ होटललाई, अनि बलराम भण्डारी, विकास भण्डारी, लक्ष्मी भण्डारी, विक्रम भण्डारी, अनि नितिका तामाङ, अनि सुमिनाले मगर, अनि ईश्वरी तामाङ, सङ्गीता तामाङ, सिमाङ तामाङ, अनि चेली अन्जु राई, अनि कविता भट्ट, सागर खरेल, सम्पूर्णलाई धेरै धेरै सम्झना भनिदिनु है त।
हुन्छ, अहिले छुट्टिन्छौँ, नमस्ते।
हस् भाइ।
हजुर, कोलोनीबाट बलराम भण्डारी आउनु भएको हो, उहाँले गीत रोजेर छुटिसक्नु भएको छ। अर्को साथी फोन लाइनमा हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म धादिङबाट जानु लामा।
जानु,
हजुर,
के छ खबर?
एकदम ठिक छ दिदी। अनि हजुरको के छ?
मेरो पनि एकदम ठिक छ। अनि तपाईँको नाम त कस्तो मन पर्यो मलाई त।
ए हो र?
कसले राखिदिनु भएको?
अब मम्मीले हो।
ए मम्मीले, कति राम्रो नाम राखिदिनु भएको है।
हो र के अरे दिदी, राम्रो छैन दिदी।
अनि के गर्नुहुन्छ धादिङमा रहेर?
अब यस्तै बसी बसी नै हो दिदी, खाने बस्ने त्यही हो, काम छैन।
पढ्नुहुन्छ होला नि?
मैले पढेको छोडिसकेँ।
किन छोड्नु भएको नि जानुजी?
त्यत्तिकै छोड्यो हो दिदी, पैसा तिरेर चाहिँ होइन क्या अन्त।
पैसा तिर्नु भएको भए त हुन्थ्यो नि त पढाइलाई चाहिँ, होइन?
हजुर,
जानुजी हुन्छ, कार्यक्रममा आउनु भएको छ, कतिको सुन्नुहुन्छ हाम्रो कार्यक्रमहरू?
अब सबै सुनिरहन्छु दिदी।
हुन्छ, धेरै माया गर्नु भएको रहेछ, धन्यवाद पनि जानुजी। अब कार्यक्रममा साथीले गीत रोजिसक्नुभयो, कसलाई सम्झन चाहनुहुन्छ?
सर्वप्रथम हजुरको लागि।
धन्यवाद।
अनि टेक्निसियनमा को हुनुहुन्छ?
कविता दिदी हुनुहुन्छ।
कविता दिदीलाई नि दर्शन नमस्ते भनिदिनु। अनि मेरो घर परिवारका लागि, मामा घर परिवारका लागि पनि मिठो सम्झना भन्न चाहन्छु र अनि जेनीलाई नि मिठो सम्झना भन्न चाहन्छु। अनि अस्मिना लामालाई नि मिठो सम्झना, अनि खड्का दिदीका कन्यालाई नि मिठो सम्झना, अनि रश्मिता तामाङलाई नि मिठो सम्झना, अनि मनिषालाई नि मिठो सम्झना भन्न चाहन्छु र अनि करिश्मालाई नि मिठो सम्झना, अनि विमला लामालाई नि मिठो सम्झना भन्न चाहन्छु। अनि सम्झना अनि विमला दोङलाई नि मिठो सम्झना, सुमिता सुस्मितालाई नि मिठो सम्झना भन्न चाहन्छु र मेरो साथी पोखरामा रहनुभएका सुमिता दोङलाई नि मिठो सम्झना, अनि सबै साथीहरूले रेडियो लन्डन 90.3 मेगा सुनेर साथीले नदिने र मलाई माया गर्ने भेट गर्ने सम्पूर्णको लागि भन्दैछु। नमस्ते।
नमस्ते। साथी आउनुभएको हो धादिङबाट जानु लामा। उहाँले सबै साथीलाई कति मिठो सम्झना दिनुभएको। जानुजीलाई धेरै धेरै धन्यवाद दिँदै अब भने साथीको गीत सुन्छौँ। बलरामजीले रोज्नु भएको र जानुजीले सहमति जनाउनु भएको गीत सुन्छौँ। गीतपछि हामी छोटो विश्राममा जान्छौँ। विश्रामपछि फेरि तपाईँहरूसँग कुराकानी गर्न अवश्य आउँछौँ। तपाईँ भने कार्यक्रम छोडी कतै नजानु है।
सपनीमा बिहे भएको विपनीमा होइन, सपनीमा बिहे भएको विपनीमा होइन। मन परेको हजारौँ भेटे जुनी काट्ने भइन, साँच्चै जुनी काट्ने भइन। रसुवामा घुम्नलाई जाने मन परेको मायालाई लैजाने, रसुवामा घुम्नलाई जाने मन परेको मायालाई लैजाने, रसुवामा घुम्नलाई जाने मन परेको मायालाई लैजाने, मन परेको मायालाई लैजाने।
हे रसुवाली झुल्के फेटो कति मिठो बोल्छ, रसुवाली झुल्के फेटो कति मिठो बोल्छ, लठै पार्ने त्यो बोली सुन्दा मनमुटु नै बोल्छ, साँच्चै मनमुटु नै बोल्छ। रसुवामा घुम्नलाई जाने मन पराउँछु लाने कि नलाने, रसुवामा घुम्नलाई जाने मन पराउँछु लाने कि नलाने, रसुवामा घुम्नलाई जाने मन पराउँछु लाने कि नलाने, मन पराउँछु लाने कि नलाने।
हे यो झिल्केलाई मन परे माया जाल बोलाउला, यो झिल्केलाई मन परे माया जाल बोलाउला। रसुवा र केरोङ बजार सँगै घुमाउला, साँच्चै सँगै घुमाउला। रसुवामा घुम्नलाई जाने मन परेको मायालाई लैजाने, रसुवामा घुम्नलाई जाने मन परेको मायालाई लैजाने, रसुवामा घुम्नलाई जाने मन परेको मायालाई लैजाने, मन
हे घुम्न जाने मन छ मलाई रसुवा के रुङ चाहिन। घुम्न जाने मन छ मलाई रसुवा के रुङ चाहिन। अहिलेसम्म पर्खिरहेछु कोही नि माग्न आइन, साँच्चै कोही नि माग्न आइन। रसुवामा घुम्नलाई जाने मन पराउँछु लाने कि नलाने। रसुवामा घुम्नलाई जाने मन पराउँछु लाने कि नलाने। रसुवामा घुम्नलाई जाने मन पराउँछु लाने कि नलाने। अटुट विश्वास
उन्नतिको
आधार हो सदैव
सुरक्षित र भरपर्दो
कारोबार।
आइसिएफसी फाइनेन्स हो, सारथी लक्ष्यको भरोसाको प्रतीक आइसिएफसी फाइनेन्स हो। विगत 16 वर्षदेखि अत्याधुनिक ब्याङ्किङ सुविधाहरूका साथ नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत प्राप्त संस्था आइसिएफसी फाइनेन्समा निक्षेप तथा कर्जाको लागि आजै सम्पर्क गर्नुहोस्। फोन नम्बर 4425292। आइसिएफसी फाइनेन्स लिमिटेड, भरोसाको प्रतीक।
भ्रमण वर्ष 2020 पनि लाग्यो, सबै घुम्न जान्छन्, मलाई पनि लोकमार्ग घुम्ने रहर छ, कसले लैदेला?
आफ्नो त चिन्ता छैन हेर, जहाँ गए पनि काखैमा घुमाउन लान्छु भन्छ, तिम्रो चाहिँ छैन र घुमाउन लाने मान्छे?
यसपालि गइँदैन होला, घुमाउन लाने मान्छे नि कोही भएन।
तिमीलाई नि लैजाउँ भने कारको छुट छैन। ल म त गएँ है घुम्न।
मकवानपुरे ठिटो विनोद तामाङ पाख्रिनको पहिलो प्रस्तुति लोकमार्ग नयाँ रूप ज्योति फिल्म्स प्रालीबाट सर्वत्र बजारमा उपलब्ध छ।
स्वर विनोद तामाङ पाख्रिन र प्रिया घलान तामाङ।
लय रामसेन ताम।
शब्द लोकप्रेमी सूर्य तामाङ
सल्लाह सुझाव र प्रतिक्रियाको लागि गायक विनोद तामाङ पाख्रिन 9806678198।
र लोकप्रेमी सूर्य तामाङ। फोन नम्बर 9851160616।
पानी मध्ये पहाड घुम्दै चौका काली जाउँ है घुम्न मार्ग नयाँ। मध्ये पहाड घुम्ने बसैमा तिमीलाई कान्छी मायालाई
सूचना सूचना सूचना।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको आर्थिक तथा प्राविधिक सहयोगमा कालिका गाउँपालिकाको समन्वय तथा सहजीकरणमा गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क संकलन गर्न पहिलो चरणमा 2076 माघ 20 गतेदेखि कालिका गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा गणक तथा सुपरिवेक्षक खटिसक्नु भएको बेहोरा सम्पूर्णमा सूचीकृत गर्दै तथ्याङ्क संकलनका लागि आउनुहुने गणकहरूलाई आफ्नो घर परिवारको यथार्थ विवरण टिपाई सहयोग गरिदिनु हुन सम्पूर्ण कालिकावासीहरूमा कालिका गाउँपालिका हार्दिक अनुरोध गर्दछ। पहिलो चरणको तथ्याङ्क संकलन पश्चात दोस्रो चरणमा वडा नम्बर 4 र 5 मा खटिने समेत सूचित गरिन्छ। साथै तथ्याङ्क संकलनका लागि आउनुहुने गणकहरूलाई तपाईँको घर परिवारसँग सम्बन्धित निम्न अनुसारका कागजातहरू देखाउन हुन समेत अनुरोध गर्दछौँ।
आवश्यक कागजातहरू: घर परिवार मुनिको नागरिकता,
मतदाता परिचय पत्र,
घर जग्गाको लाल पूर्जा।
निमित्त प्रमुख प्रशासकीय अधिकृत वाचस्पति सुनवार।
कालिका गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय धैबुङ रसुवा।
के भए छैन, संसार कहाँ पुगिसक्यो रे कति कुरा थाहा छैन।
रेडियो लाङटाङ 90.3 मेगाहर्ज।
हजुर, कार्यक्रममा राखेको छोटो विश्रामपछि पुनः पनि स्वागत छ मित्र। तपाईँ यति बेला कार्यक्रम लाेक विसाैनि सुनिराख्नु भएको छ। आज हामी सोमबारको बसाइमा छौँ। सोमबारको बसाइमा तपाईँकै रोजाइका गीतहरू सुन्दै सुनाउँदै अगाडि बढिरहेका छौँ। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर। कोही साथी हाम्रो फोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। कहाँबाट को हुनुहुन्छ? नमस्ते।
हेलो दिदी, नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म धादिङबाट विमला।
बिमलाजी, के छ, आराम हुनुहुन्छ?
एकदमै आरामै छ है दिदी। अनि हजुरलाई?
हामी पनि आरामै छौँ। के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि केही काम छैन दिदी, बसी बसै घरायसी काम हो।
घरायसी काम गरेर बसिराख्नु भएको छ। अनि कार्यक्रममा आउनु भएको छ, कुन गीत रोज्नुहुन्छ?
मलाई चाहिँ पराईको मायामा मैले आँसु पाउँदा भन्ने गीत बजाइदिनु न।
पराईको मायामा मैले आँसु पाउँदा।
हजुर, म त जिउँदै मरे झैँ हुन्छु यो सानो तिम्रै जलको आउँदा।
यो कलाकार साथीको नाम थाहा छ हजुरलाई? आवाज दिने कलाकारको?
नाम चाहिँ थाहा छैन है दिदी, मैले सुनेको मात्रै हो।
ए हुन्छ, ल हामी पाएसम्म तपाईँको रोजाइका गीत बजाउनेछौँ। अहिले भने साथीहरूलाई सम्झन सक्नुहुन्छ।
दिदी हजुरको लागि,
धन्यवाद।
अनि टेक्निसियनमा हुने कविता दिदीको लागि,
हजुर, अनि
अनि लाङटाङ सबैको लागि, अनि मेरो साथीहरू भन्नुपर्दा अघि हुने शान्ति चन्दनजीको लागि, जानु लामाको लागि, अनि मसँग हुने रश्मिको लागि, रबिनाको लागि, अनि सन्नी र अविनाश आन्टीको लागि, अनि सरिता सान्त निरु लामा, मलाई बिमला भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि हाम्रो नमस्ते, बाई।
नमस्ते, बाई। धादिङबाट बिमला लामा आउनुभएको हो। बिमलाजीले गीत रोज्नु भएको छ र तपाईँ साथी पनि आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर। यति बेला कोही साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
हजुर नमस्ते।
कहाँबाट को बोल्नुभयो?
गजुरीदेखि स्मृति लामा।
स्मृतिजी, के छ खबर?
ठिकै छ अनि दिदी हजुरहरूको?
हाम्रो पनि ठिक छ। गजुरीतिरको के छ नयाँ खबर?
ए नयाँ खबर त केही छैन है।
केही छैन। के गरेर बस्नुहुन्छ?
ए यत्तिकै हो, केही नि गर्दिनँ।
केही गर्नुहुन्न। अनि त्यसपछि रेडियो चाहिँ कतिको सुन्नुहुन्छ नि?
रेडियो सबैले साथ दिएसम्म सुन्छु।
सुन्नुहुन्छ। स्मृतिजी, तपाईँ आज भाग्यमानी हुनुहुन्छ, किन भन्नु न?
हजुर
तपाईँ भाग्यमानी हुनुहुन्छ किन भनिदिउँ?
भनिदिनुहोस्।
बिमलाजीले रोज्नु भएको गीत हामीले पाएनौँ, त्यही भएर तपाईँको गीत रोजाइको गीत हामी बजाउँछौँ। कुन गीत रोज्नुहुन्छ?
ए अहिले पृथ्वीमा छु भन्ने गीत बजाइदिनु न।
अहिले पृथ्वीमा छु। हुन्छ, यो गीत मार्फत साथीहरूलाई सम्झन सक्नुहुन्छ।
सर्वप्रथम त हजुरको लागि, अनि सङ्गीता कपिला कमाको लागि, अनि सुजिताको लागि, अनि अघि बसमा आउने असलीको लागि, अनिताको लागि, अनि निरजको लागि, अनि फेरि एक मनको लागि, अनि स्पेसल त अनि राजको लागि, अनि दिदीहरूको लागि, घर परिवारको लागि यो गीत समर्पण गर्दै छुटिन्छु।
धन्यवाद।
नमस्ते।
नमस्ते। स्मृति लामा आउनु भएको हो गजुरीबाट। उहाँले अहिले पृथ्वीमा छु भन्ने यो गीत रोज्नु भएको छ। बिमला लामाजीले रोज्नु भएको गीत चाहिँ हामीले पाएनौँ, त्यही भएर हामीले स्मृतिजीको रोजाइको गीत सुन्छौँ। गीतपछि हामी फेरि उपस्थित हुन्छौँ। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला।
सुख र दुःख सङ्घर्ष गरे, कहिले आँसु आँखामा नभरे, अहिले पृथ्वीमा छु तर मलाई नखोज, स्वर्ग जाने बाटैमा म त तिम्रै पागल प्रेमी हो। सुख र दुःख सङ्घर्ष गरे, कहिले आँसु आँखामा नभरे, अहिले पृथ्वीमा छु। तर मलाई नखोज, स्वर्ग जाने बाटैमा भेटौँला, म त तिम्रै पागल प्रेमी हो। तर मलाई नखोज, स्वर्ग जाने बाटैमा भेटौँला, म त तिम्रै पागल प्रेमी हो।
अहिले पृथ्वीमा छ स्वर्ग जाने बाटैमा भेटौँला, म त तिम्रै पागल प्रिया।
हजुर, कार्यक्रममा हामीले साथीहरूको रोजाइमा रहेको भाका सुनिसकेका छौँ। पुनः पनि स्वागत छ। आज तपाईँ धेरै साथीहरूको रोजाइका गीतहरू सुन्ने अनि सुनाउने जमर्को गरिरहेकी छु। तपाईँ पनि आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9860250901 को बाटो भएर कोही साथी फोन लाइनमा हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
म कविलासबाट दिपिका खनाल।
दिपिकाजी, के छ खबर तपाईँको?
एकदम ठिक छ। अनि दिदी हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ। अनि कविलासको नयाँ नौलो सुनाइदिनुहोस् न।
कविलासको नयाँ नौलो के हुनु, घाम लागिरहेछ, रमाइलो छ, घमाइलो छ, त्यस्तै हो।
रमाइलो छ। अनि तपाईँको गाउँतिर त अहिले खेल पनि चलिरहेको छ, तपाईँ हेर्न जानुभयो?
अस्ति गएको थिएँ, हिजो गइनँ, आज चाहिँ जान्छु है।
ए, रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ दिदी, आउनु न हजुर नि हेर्न।
हुन्छ, हामी पनि आउँछौँ। तर आज लास्ट हो?
नै होइन, भोलि हो।
ए, भोलि लास्ट छ। भोलि त झन् तपाईँ अवश्य नै जानुहुन्छ होला होइन?
भोलि नै जान्छु।
ए ल, रमाइलोसँग हेर्नुहोला भन्छु दिपिकाजी। कार्यक्रममा आउनु भएको छ, कुन गीत रोज्नुहुन्छ?
लालुमै भन्ने गीत बजाइदिनु न।
लालुमै।
हजुर।
यो गीत मार्फत कसलाई सम्झने?
फर्स्ट अफ अल दिदी हजुरको लागि,
हजुर, धन्यवाद।
अनि कविता दिदीको लागि, अनि रेडियो लाङटाङ होल युनिटको लागि, अनि मेरो साथीहरू भन्नुभयो त अघि भर्खर आउने जानु लामा, बिमला तामाङ, शान्ति स्याङतान, सरिता स्याङतान र मलाई दिपिका भनेर चिने नचिने सम्पूर्णको लागि अन्त छुट्टिन्छु। नमस्ते।
नमस्ते। साथी आउनु भएको हो कपिलासबाट दिपिका खनाल। उहाँले गीत रोजेर छुटिसक्नु भएको छ। अब पालो भएको छ तपाईँको। कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते,
नमस्ते।
कहाँबाट को बोल्नुभयो?
धादिङ 3 घरबाट शान्ति तामाङ दिदी।
शान्तिजी, के छ खबर?
मेरो एकदमै ठिक छ। अनि दिदी हजुरको के छ?
हाम्रो एकदमै राम्रो छ। अनि के गर्नुहुन्छ धादिङमा रहेर?
यतिखेर भन्नुपर्दा बसिरहेको दिदी प्रोग्राम सुनेर।
ए, प्रोग्राम सुनेर बसिराख्नु भएको छ। धादिङको तिन घरेबाट फोन गर्नु भएको छ। तिन घरे नाम चाहिँ कसरी रह्यो, तपाईँलाई केही थाहा छ यो बारेमा?
थाहा भएन दिदी।
तिनटा मात्रै घर भएर तिन घरे भने त होइन नि।
होइन, घर चाहिँ धेरै छ भन्नुपर्छ दिदी।
ए ल, मम्मीलाई सोध्नु होला यो नाम चाहिँ कसरी रह्यो भनेर है।
हुन्छ।
हुन्छ, अहिले भने साथीले गीत रोचिसक्नु भएको छ, कसलाई सम्झिनुहुन्छ?
फर्स्ट अफ अल दिदी हजुरको लागि एकदमै मिठो सम्झना भन्न चाहन्छु।
धन्यवाद।
अनि प्राविधिकमा को हुनुहुन्छ?
कविता दिदी।
उहाँ दिदीको लागि नि एकदमै मिठो सम्झना भन्न चाहन्छु।
हजुर, अनि
अनि घर परिवारको लागि अनि मामा घर परिवारको लागि अनि साथीहरू भन्नु सुषमा, सुमित्रा, सुनिता, विमला, निरा अनि सनिता, अनिता सरी अनि मनिषा तामाङ भने चिन्नुहुने नचिन्नुहुने उहाँहरू सम्पूर्णको लागि अनि रेडियो लङ्का युनिटको लागि अनि जति साथीहरू प्रोग्राम सुनेर बस्नुहुने उहाँहरू सम्पूर्णको लागि भन्दै बिदा भएन।
नमस्ते, शान्ति तामाङ आउनुभएको हो धादिङबाट। उहाँले दिपिकाजीले रोज्नु भएको गीतलाई सहमति जनाउनु भएको छ। अब पालो भएको छ दिपिकाजीले रोज्नु भएको अनि शान्तिजीले सहमति जनाउनु भएको गीत सुन्छौँ। गीतपछि हामी पुनः उपस्थित हुनेछौँ।
पिरतीले सताएर रुम्की हाँस्नु भएछ, पिरतीले सताएर रुम्की हाँस्नु भएछ। सबले भन्छन् राम्रो जोडी राधा कृष्ण झैँ ढाँटेर मरिजाउँ। गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लानु किन होला कसैको लाउँदैन। गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लानु किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लानु किन होला कसैको लाउँदैन।
तिम्रो माया बढ्यो बरे कलेजीको हिटी, तिम्रो माया बढ्यो बरे कलेजीको हिटी, पारा पिरतीले पार्यो किटी पिटी, ढाँटेमा मरे। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लानु किन होला कसैको लाउँदैन। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लानु किन होला कसैको लाउँदैन। तिम्रो जति माया त लानु किन होला कसैको लाउँदैन।
हजुर, कार्यक्रममा हामीले साथीहरूको रोजाइका गीत सुनिसकेका छौँ। पुनः पनि स्वागत छ। छोटो समय बाँकी छ, छोटो समयमा पनि तपाईँहरूसँग कुराकानी गर्छु छोटो छोटो। यति बेला फोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्ते,
नमस्ते,
कहाँबाट को बोल्नुभयो?
म शिवपुरीबाट दिलीप लामा।
दिलीप लामा भन्नुभएको?
हजुर हजुर,
के छ दिलीपजीको खबर?
ठिकै छ दिदी। हजुरको?
हाम्रो पनि ठिक छ। के गर्दै हुनुहुन्छ आजभोलि?
बसी बसाइ
खाना खानुभयो?
भर्खर आराम गर्दै।
ए, खाना खाएर आराम गर्दै हुनुहुन्छ। अनि रेडियो सुनिराख्नु भएको छ तपाईँले?
हजुर हजुर,
सुनिराख्नु भएको छ। आज कुन गीत रोज्नुहुन्छ?
विश्वको विषयमा भने त्यो फिल्मको गाना बजाइदिनु न दिदी।
अह दिलीपजी, हामीले त लोकगीत मात्रै सुन्ने गरेका छौँ, बजाउने गरेका छौँ। तपाईँले लोकगीत मध्येमा एउटा रोज्न सक्नुहुन्छ।
हजुर
त्यसो भए हामी अन्य साथीको रोजाइको बजाउँछौँ, तपाईँले साथीहरूलाई सम्झन सक्नुहुनेछ।
दिदी, हजुरको लागि
धन्यवाद।
अनि चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूको लागि भने।
हुन्छ, कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद। अहिले छुट्टिन्छौँ, नमस्ते। हजुर, कार्यक्रममा आउनुभएको हो दिलीप लामा शिवपुरीबाट, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अर्को साथी हुनुहुन्छ, नमस्ते।
नमस्ते दिदी,
कहाँबाट को बोल्नुभयो?
दार्जिलिङबाट जेनी लामा।
जेनी लामा।
हजुर
के छ जेनीजीको खबर?
ठिकै छ। बल्ल बल्ल फोन लाग्यो भने दिदी मलाई दिक्क लाग्यो।
दिक्क लाग्यो जेनीजी? जेनीजी ओहो, साथीको बल्ल बल्ल फोन लाग्यो दिदी भन्दै हुनुहुन्थ्यो, झनै नेटवर्कले काम गरेन जस्तो लाग्यो जेनीजीको। दुःख लाग्यो जेनीजी, तपाईँले फेरि पनि प्रयास गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ भन्न चाहन्छु। छोटो समय छ, एकजना साथी आउनुभयो भने हामी साथीसँग छिटो कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईँ आउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 9860250901को बाटो भएर आउन सक्नुहुनेछ। हामी अन्तिममा पनि छौँ, त्यही भएर साथी आउनुभयो भने साथीको रोजाइको गीत सुन्ने भनेर हामीले आशा गरिरहेका छौँ। त्यही भएर 9860250901को बाटो भएर तपाईँ आउन सक्नुहुनेछ भन्न चाहन्छु। तपाईँको रोजाइका गीत सुन्ने जमर्को गरिरहेका छौँ हामीले आजको बसाइमा। कहिलेकाहीँ त नेटवर्कको समस्याले गर्दा तपाईँको फोन नलागिरहेको पनि छ होइन, त्यही भएर कतिपय साथीको चाहिँ फोन उठेन। अघि पनि धेरै साथीहरूसँग कुराकानी गरिरहँदाखेरि धेरै साथीहरूको फोन पनि आइरहेको थियो। त्यही भएर चाहिँ तपाईँहरूसँग कुराकानी गरिरहँदाखेरि पनि फोन नआउने कारणले गर्दा अन्य साथीको फोन चाहिँ उठेन होइन। यति बेला कोही साथी हुनुहुन्छ फोन लाइनमा, स्वागत गर्छु। नमस्ते।
म जेनी नै हो दिदी।
ओहो, फोन लाग्यो, भाग्यमानी हुनुहुन्छ। तपाईँले गीत रोजिहाल्नुहोस् है।
हजुर,
गीत रोज्न सक्नुहुन्छ, कुन गीत रोज्नुहुन्छ?
म चाहे धेरै बाँच्दिनँ भन्ने दिनुहोस् न दिदी।
म त अब धेरै बाँच्दिनँ।
सायद म धेरै बाँच्दिनँ भने कि।
हुन्छ, यो गीत मार्फत कसलाई सम्झन चाहनुहुन्छ?
कार्यक्रम सञ्चालन गर्ने हजुरको लागि, अनि मेरो घर फ्यामिलीको लागि, अनि मामा घर फ्यामिलीको लागि, मेरो साथीहरू भन्नु परेमा सानो बहिनीलाई मिठो सम्झना छ, अनि सन्जु बङ्गोलाई, रुम्बा विमला रुम्बा लगायत साथी शमशेर दाजुलाई नि मिठो सम्झना, मुस्कान दाजुलाई नि मिठो सम्झना, मिलनलाई नि मिठो सम्झना छ, अनि नरहरि दाइलाई नि मिठो सम्झना छ। जति पनि मलाई जेनी तामाङ भनेर चिन्ने नचिन्ने, अघि आउने पछाडि आउने सम्पूर्णको लागि रेडियो सुनेर साथ दिने दिदीहरूलाई साथीभाइ सम्पूर्णको लागि भन्ने बिरहन्छु। नमस्ते।
नमस्ते। साथी आउनुभएको हो धादिङबाट जेनी लामा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने चाहिँ हामी कार्यक्रमबाट बिदा हुन्छौँ है। आज कार्यक्रममा आउनुभयो रसुवाबाट अस्मी लामा, गेर्खुबाट एकमन लामा, कपिलासबाट सीता श्रेष्ठ, ककनीबाट शान्ति स्याङदन, कोलनीबाट बलराम भण्डारी, धादिङबाट जानु लामा, धादिङबाट बिमला लामा, गजुरीबाट स्मृति लामा, कपिलासबाट दिपिका खनाल, धादिङबाट शान्ति स्याङदन, शिवपुरीबाट दिलीप लामा, धादिङबाट जेनी लामा आउनुभयो। सबै साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कतिपय साथीको फोन उठेन है, किनभने तपाईँहरूसँग कुराकानी गरिरहँदाखेरि अन्य साथीको फोन लाग्यो पनि रिसिभ भएन। तपाईँ साथीहरूले कति धेरै दुःख गर्नुभयो, फोन प्रयास गर्नुभयो, तर रिसिभ नहुँदाखेरि तपाईँको मन अवश्य नै दुखेको छ। तर अर्को साता तपाईँको फोन अवश्य रिसिभ हुन्छ, तपाईँ निराश चाहिँ नहुनु है भन्दै धेरै धन्यवाद दिन्छु। अनि सुनेर मात्रै साथ दिने साथीलाई पनि धन्यवाद दिन्छु। अनि त्यसपछि कविताजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अन्तिममा तपाईँको माझमा एउटा गीत छाड्दै म सङ्गीता लामा पनि बिदा हुन्छु। हस्त नमस्ते।